हाम्रो यहाँ बिर्तामोड 8मा फेरि हर्चानदेखि भित्र फेरि सिटौलाको घर आज दिउँसै चोरी भएको छ। अब के के हराएको छ त्यो चाहिँ हामीले जानकारी पाएको छैन, किनकि मान्छे कोही पनि छैन। गाउँलेले ताला फुटाएको देख्दाखेरि चाहिँ शङ्का लागेर चाहिँ गरेको, तर तालाहरू फुटाइरहेको छ, को थियो भन्ने थाहा पाएको छैन। सोधपुछ जारी छ। मान्छे आइसकेपछि म त्यहाँ सम्पूर्ण कुरा विवरण लिएर म खबर गर्छु। भर्खर मान्छे आउनुभयो, हामी के के हरायो चेक गर्दैछौँ।
पुलिसलाई फोन गर्नु, पुलिसै छैन। न गारामुनिमा छन् न चन्द्रगढीमा छन्। जिल्लैमा गर्नु पर्यो।
अनि भोलि मात्रै आउँछ।
आउँछ।
मोबाइल बाल्नु भएन।
अब त्यो भित्र के के लगायो लगाउने हामीहरूलाई के थाहा?
जुत्ता लागेको छ, जुत्ता के हुँदैन।
कुन बेला खोल्यो के गर्यो गरेन।
यहाँ चेक जाँच हुँदैछ है, के के हरायो भनेर।
घरे बचाइकन गरेको छ, के के गरेको।
दिउँसै यस्तो यस्तो हुन थालिसक्यो घर गाउँमा यस्तो।
छैन कुमारी।
सम्पूर्ण भए जति सुनहरू लिएर पैसाहरू सबै हराएको भनेर जानकारी दिइरहनु भएको छ उहाँ। के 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 थियो सुनहरू?
एउटा सिक्री थियो।
कस्तो खालको थियो? घाँटीमा लगाउने?
घाँटीमा लगाउने सिक्री, अनि टर्च थियो कानको।
अनि अरू? हजुर।
अनि एउटा तिलहरी थियो।
मोबाइल पनि हराएको भनेर जानकारी आएछ।
ए, मोबाइल पनि चार्जमा थियो।
कुन मोबाइल हो भन्नु न एकचोटि, हामी त्यहाँ मोबाइल दोकानहरूमा फोन गरेर रोटेट गर्न खोज्छौँ।
मोबाइलमा सिम थिएन।
मालिकलाई थाहा होला कि मोबाइल कुन मोबाइल भनेको?
नोकिया हो मोबाइल चाहिँ।
सानो फोन हो?
ठुलै फोन हो नोकिया।
ठुलो नोकियाबाट हो। यसरी हाम्रो दराज पनि फोडिएको हो कि?
दराज फोरेको छ, यी सबै मान्छे छ, यी बट्टाहरू, सुनहरूको बट्टाहरू सँगै छ।
सबै बट्टाहरू। यसरी दिउँसै सबै थोक चाहिँ यसरी साफै पारिसकेको छ। हाम्रो यो ठ्याक्कै कुन ठाउँ भन्छ?
शङ्करबारी भन्दा नि।
शङ्करबारी भन्दा हर्चानाभित्र शङ्करबारी भन्दा नि हुन्छ होला।
शङ्करबारी टोल।
शङ्करबारी टोल है यो। बिर्तामोड 8 पऱ्यो हाम्रो। माथि यहाँ के के छ त यहाँ? माथि केही छ?
केही छैन।
एकचोटि।
केही थिएन, कानमा लाउने थियो, एउटा सिक्री थियो, एउटा तिलहरी थियो।
नानी आएर चाहिँ ढोकाहरू खुल्ला भएको देख्दाखेरि चाहिँ उसले चोरी भयो भनेर नानी रोइरहेको छ अहिले अवस्था।
खोज्नुपर्छ मान्छे, चोर पक्राउनुपर्छ है।
यो चाहिँ यस्तो हुन थाल्यो।
सिक्री र टर्च चाहिँ रहेछ, अरू चाहिँ लगेछ।
यो चाहिँ तन्नामा पोको पारेर चाहिँ यो चाहिँ बचेछ।
यो त बाहिर थियो, दराजमा थिएन।
त्यही भएर त रह्यो त।
तिलहरी चाहिँ लगेछ।
धन्न त्यति हुन
बचेको।
बचेको हो।
के हाफपेन्ट लगाएको मान्छे छ? हाफपेन्ट लगाएको छ?
के लाग्छ यिनी भाइको के मरेछ कि? यस्तो यस्तै
भर्खरको 25-26 वर्षको हेर्दा।
यो त थाङ्नामा पोको पारेर बाहिरै राखेको मैले दराजमा।
अनि यिनी भाइ पो आउनु भएको छ र दाजुको हरा।
कति बेलातिर? कति बेला?
अघि ठिकै
सुन चाहिँ तिलहरी मात्रै हराएछ, अनि 5000 खुद्रा पैसा थियो, 10,000 पैसा थियो। 5000।
धन्न त्यति बच्दा नि धेरै बच्यो।
पैसा त धेरै ठाउँको हरायो।
चोरी भएको घर चाहिँ हाम्रो यही हो है। यति यता हर्चान जाने बाटो। यङ मान्छे है, कालो ब्याग बोकेर घरैबाट चाहिँ दुई तिनवटा खुत्रेको पनि त्यो नानीकै ब्यागमा हालेर चाहिँ है, अनि यहाँदेखि 10देखि 11, 12 बजेभित्रमा निस्किएको छ है। स्कुलमा नानी पनि स्कुलमा थियो। मम्मी बाबाहरू चाहिँ हाम्रो प्लाइ फ्याक्ट्री है, हाम्रो प्लाइ फ्याक्ट्री सरी, हाम्रो हर्चानामा फ्याक्ट्रीमा काम गर्नुहुँदो रहेछ, पेपर फ्याक्ट्रीमा। अनि त्यस्तो मान्छेहरू कसैले देखेको थियो भने आजको दिनमा है तुरन्त खबर गरिदिनु होला होइन। र हामीले पटक पटकचोटि भनिरहेको छौँ, अलिकति आफूले केयर गरिदिउँ, भएको सुनहरू अलिक नदेख्ने ठाउँमा राखेर कहीँ जानुपर्छ भने गइदिउँ, दुःखले कमाएको सम्पत्तिहरू हुन्छ होइन, गाह्रो हुन्छ जोड्न अहिले है। त्यति पनि अलिकति ध्यानमा राखिदिनु होला। सुरु गरिदिन्छु कि त्यस्तो केही भयो भने अब हेरौँ होइन, भएछ भने थाहा पाए कसैले कसैले दिएको होला नि त, त्यतिसम्म हामी ट्राई गर्न खोज्छौँ। अहिलेदेखि नै अब म काममा लागेँ ल।
ल ल भाइ, ल ल ल भाइ। मान्छे नै देखेको।
नमस्कार नमस्कार। सन्चै हुन्छ? त्यहाँ पर सिटौला घर चोरी भएछ कि, अब तपाईँ त्यता हिँडिरहनु हुन्छ नि त काममा, अनि कोही कालो ब्याग बोकेको मान्छे देख्नुभयो 10 बजीदेखि 12-1 बजीसम्म?
आज भर्खर 10 बजीदेखि 1 बजीसम्म, अब जतिखेरै हुनसक्छ। सुनहरू घरहरू फुटाएछ उति परको घरको।
आजै कि कहिले हौ?
भर्खर भर्खर।
कस्तो छ हेरौँ, ब्यागलाई बोकेको छ भिडियो।
अनि सोध्दै हिँड्दैछु, कसैले देख्यो भने चाहिँ है।
ऊ देखेको छ।
त्यसै गयो कि कालो ब्याग स्कुलेको जस्तो नि।
स्कुलको ब्याग हो, नानीको स्कुलको ब्याग चोरेको।
मान्छे नि मैले देखेँ तर को
यङ मान्छे छ, अलिक हामी जस्तै यङ यङ मान्छे।
सामान्य होला अब, तर ब्याग बोकेर
अब त्यो वास्तै भएन फेरि।
दुई खेप पो हिँड्यो कि कसो पो गर्यो, यहीँबाट हिँड्यो है। स्कुलको नानीहरूको ब्याग छ।
त्यही स्कुलकै नानीकै ब्याग हो, लगेको हो।
तर अब को को कसको कहाँ हेऱ्यो, यहाँ दुई खेप पो जस्तो लाग्यो त्यो मान्छे हिँडेको।
होइन, बाइक कस्तो छ त्यो मान्छेको?
होइन, बाइक छैन, मैले त सादा
हिँडेरै
होइन, त्यहाँ चाहिँ अब हिँडेरै छिरेको थियो अरे, बुढी आमैले देखिछिन्। अब तिनले नि वास्ता गरिरहनु क्या, दुई खेप यताउति गयो अरे त्यहाँ पनि।
हरियो बाइक छ, बिहान मैले देखेको हरियो बाइकमा चाहिँ योदेखि ओहोरदोहोर र यता हालेको 5-6 चोटि भएको। मैले बाबालाई नि, बाबा यो मान्छे आज दिन बिहानभरि हिँड्दैछ, यो मान्छे को हो भने यतादेखि गयो, यो र यो यताबाट ओहोरदोहोर कतिचोटि गयो।
हरियो बाइक छ, एकजना मात्रै?
हरियो बाइक छ त्यो मान्छेको चाहिँ। एकजना छ, भर्खरकै केटा छ, भाइहरू जस्तै उमेर छ त्यो मान्छे।
त्यही भनेको, कपाल लामो त छैन नि?
कपाल लामो छैन, लामो हेलमेट लगाएको थियो।
तपाईँले ठ्याक्कै कति बजी देख्नुभएको भन्नु त?
बिर्स्यो हौ।
अनि यसो अन्दाजी?
अन्दाजी भनेको
10, 11, 12।
म यहाँ
भात खाने टाइम थाहा पाइहालिन्छ नि।
भात खान किन, म त बिहानैदेखि भात नखाइने हो, ओहोरदोहोर गरेको त्यो मान्छे धेरै भएको।
त्यो त कति बजी भन्दाखेरि हामी पनि सोध्थ्यौँ क्या, अरूतिर यसै थाहा पाइहालिन्छ नि कता कता गयो।
8:30, 9 बज्न लाग्यो होला।
ए।
9 बजीतिर
हो, 9-10 बजे नि नानी स्कुल गएपछि भएको अरे कि, 9-10 बजे हो।
9 यसै गयो, यहाँ देखेँ मैले कालो ब्याग नयाँ।
यतै गयो भनेपछि। यता त छिरेन नि।
ऊ सुन भाइ, ऊ त्यसरी घर चोरी
यता
होइन, उता छिरेन, म यतै उतै गयो, उतै गयो।
सिधै उतै हाम्रोतिर गयो।
यता आज यता जाँदाखेरिको कुरा हो यो।
ल, हामी बुझ्छौँ।
म यहाँ।
ल।